गर्भावस्था आफैमा एउटा अद्भुत यात्रा हो, जहाँ हरेक सानो कुराले पनि ठूलो महत्त्व राख्छ। यस समयमा गर्भवती महिलाको खानपानबारे धेरै प्रश्नहरू उठ्ने गर्छन्। कुन खानेकुराले फाइदा गर्छ, कुनले गर्दैन भन्ने विषयमा अनिश्चितता सामान्य हो। आज हामी एउटा यस्तै लोकप्रिय फल कटहरको बारेमा विस्तृत रूपमा कुरा गर्दैछौँ। हाम्रो नेपाली समाजमा कटहरलाई तरकारी र फल दुवैको रूपमा प्रयोग गरिन्छ। तर के यो गर्भावस्थाका लागि उपयुक्त छ? आउनुहोस् यसको गहिराईमा बुझौँ। रमिला नामकी एउटी महिला गर्भवती थिइन्। आफ्नो पहिलो बच्चाको अपेक्षा गरिरहेकी थिइन्। उनलाई कटहर असाध्यै मन पर्थ्यो। एक दिन उनकी छिमेकीले भनिन्, रमिला बहिनी, गर्भावस्थामा कटहर खानु हुँदैन नि, यसले त गर्भपात गराउन सक्छ। त्यसपछि रमिला चिन्तित भइन्। उनले आफ्नी दिदीलाई फोन गरेर सोधिन्। उनकी दिदीले भन्नुभयो, होइन बहिनी, यो सबै गलत धारणा हो, कटहर त धेरै फाइदाजनक हुन्छ। अब रमिला दुविधामा परिन्, कसको कुरा सुन्ने? यो रमिलाको मात्र होइन, धेरै गर्भवती महिलाहरूको कथा हो। कटहरबारे समाजमा धेरै भ्रमहरू छन्। तीमध्ये एउटा प्रमुख भ्रम हो, यसले गर्भपात गराउँछ, मिसक्यारेज गराउँछ। तर यो सत्य होइन। कटहरमा प्राकृतिक रूपमा ल्याटेक्स नामक पदार्थ हुन्छ, जसले केही महिलाहरूमा एलर्जी प्रतिक्रिया निम्त्याउन सक्छ। तर यसले गर्भपात गराउने कुनै वैज्ञानिक प्रमाण छैन। बरु कटहरमा थुप्रै पोषक तत्त्वहरू पाइन्छन्, जसले गर्भावस्थामा फाइदा पुर्याउन सक्छ। सबैभन्दा पहिले कटहरमा पाइने पौष्टिक तत्त्वहरू के के हुन् भन्ने बुझौँ। कटहरमा fibre, vitamin A, vitamin C, magnesium, potassium, B6, antioxidant प्रशस्त मात्रामा हुन्छ। हामी यसलाई अझ सरल भाषामा बुझौँ। कटहरमा भिटामिन सी प्रशस्त मात्रामा पाइन्छ, जसले रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ, इम्युनिटी सिस्टम बुस्ट गर्छ। प्रेग्नेन्सीमा आमा र बच्चा दुवैलाई रोगहरूबाट बचाउन निकै नै महत्त्वपूर्ण हुन्छ। यसका साथै यसमा पोटासियम पाइन्छ, यसले रक्तचाप नियन्त्रण गर्न मद्दत गर्छ। गर्भावस्थामा उच्च रक्तचापको समस्याबाट बच्न यो आवश्यक छ। गर्भावस्थामा धेरै महिलाहरूलाई कब्जियतको समस्या हुन्छ। कटहरमा प्रशस्त मात्रामा फाइबर पाइन्छ, जसले पाचन प्रणालीलाई स्वस्थ राख्न र कब्जियतबाट राहत दिन मद्दत गर्छ। साथीहरू, कटहरमा आइरन पनि प्रशस्त मात्रामा पाइन्छ। यसले रक्त अल्पता, एनिमियाको जोखिम कम गर्न मद्दत गर्छ। गर्भावस्थामा आइरनको कमी सामान्य हुन्छ र यसले आमा र बच्चा दुवैलाई असर गर्न सक्छ। यसबाहेक यसमा म्याग्नेसियम, भिटामिन B6 जस्ता पोषक तत्त्वहरू पनि हुन्छन्, जुन बच्चाको विकास र आमाको समग्र स्वास्थ्य अवस्थाका लागि महत्त्वपूर्ण छन्। अब प्रश्न आउँछ कि यसका कुनै बेफाइदाहरू पनि छन्? पक्कै पनि। जुनसुकै खानेकुरा पनि अत्याधिक मात्रामा सेवन गर्दा समस्या आउन सक्छ। कटहरको हकमा पनि यो लागू हुन्छ। कटहर ग्यास बनाउन सक्ने खाना हो। यसले पेट फुल्ने, ग्यास बढ्ने वा अपच हुन सक्छ। केही महिलाहरूलाई एलर्जी पनि हुन सक्छ। यदि तपाईलाई पहिले नै कटहर खाँदा समस्या आएको हो भने गर्भावस्थामा त झन बस्नु नै उत्तम। जसलाई ल्याटेक्सबाट एलर्जी छ उनीहरूले कटहरबाट बस्नुपर्छ। यसो नगर्दा एलर्जी प्रतिक्रियाहरू जस्तै छालामा रातो दाग, चिलाउने वा सास फेर्न गाह्रो हुन सक्छ। मधुमेह भएका गर्भवती महिलाहरूले कटहर सेवन गर्दा सावधानी अपनाउनुपर्छ, किनकि यसमा प्राकृतिक चिनीको मात्रा हुन्छ। यस्तो अवस्थामा चिकित्सकको सल्लाह लिनु अनिवार्य हुन्छ। कटहरलाई काँचो र पाकेको दुवै अवस्थामा प्रयोग गर्न सकिन्छ। काँचो कटहरलाई तरकारीको रूपमा र पाकेको कटहरलाई फलको रूपमा, दुवैमा आफ्नै पोषक तत्त्वहरू हुन्छन्। तर जुनसुकै रूपमा सेवन गरे पनि यसलाई राम्ररी धोएर पकाएर खानुपर्छ। सरसफाइमा विशेष ध्यान दिनुपर्छ। त्यसैले यदि तपाईलाई डायबिटिज छ भने कटहर नखानुहोस्, किनकि यसले रक्तचाप बढाउन सक्छ।
साथै पेट दुख्ने, ग्यास वा एलर्जीको इतिहास छ भने पनि कटहर नखानु राम्रो मानिन्छ। अन्त्यमा गर्भावस्थामा कटहर सेवन गर्नु सामान्यतया सुरक्षित मानिन्छ, तर सन्तुलित मात्रामा, थोरै मात्रामा पकाएर खाने कटहर फाइदाजनक हुन्छ। यदि तपाईँले पाकेको कटहर खाँदै हुनुहुन्छ भने पनि राम्रोसँग पाकेको खानुहोस्। साथीहरू, हरेक व्यक्तिको शरीरको प्रकृति फरक हुन्छ, त्यसैले कुनै पनि नयाँ खानेकुरा आफ्नो आहारमा समावेश गर्नु अघि सधैँ आफ्नो चिकित्सक वा पोषणविदको सल्लाह लिनुहोस्। उहाँहरूले तपाईँको स्वास्थ्य अवस्था र आवश्यकता अनुसार सही सल्लाह दिन सक्नुहुन्छ। आशा छ आजको भिडियोले तपाईँको गर्भावस्थामा कटहरको सेवनबारे रहेका धेरै प्रश्नहरूको समाधान गर्यो। यदि तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्ना साथीभाइ र परिवारसँग सेयर गर्नुहोस्। र यस्तै अन्य स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो भेट छिट्टै अर्को भिडियोमा हुनेछ।